यो खर्पन बोकेको अनि त्यसपछि यो धान सुकाएको यो हामीले बाल्यकालमा प्रत्यक्ष देखेको भएको अलिकति राम्रो लाग्यो। भावनात्मक रूपमा नि अब यस्ता कुराहरू पहिला देखेको अहिले नदेख्दाखेरि चाहिँ चित्र मार्फत भए पनि नयाँ पुस्ताले बुझ्ने जान्ने मौका पाउँछ नि त।
काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को बानेश्वर चोकको छक्कुबक्कु पार्क नजिकै बन्दै गरेको यो पेन्टिङ।
हामी त ट्रली बसलाई बिर्सिसकेको थिएँ क्या एक किसिमले।
हजुर हजुर।
अहिले यो चित्रले यस्तो मन रुवाइदियो कि
चित्र छ हामीसँग बानेश्वर मन्दिर, जुन बानेश्वर मन्दिर भनेको यो बानेश्वरको नाम कसरी रह्यो भन्दा त्यही मन्दिरको आधारमा पर एउटा ट्रली बसको चित्र राखेका छौँ। त्यसपछि सँगै हामीले एउटा इनार राखेका छौँ, ढुङ्गे धारा छ। यतापट्टि हामी कहाँ के थियो भने पहिला पहिलादेखि नै यो बिस्कुन सुकाउने भन्ने चलन थियो, मकैबारी चाँडै पसेर त्यो सबै सिद्ध्याइदिने, त्यही भएर यहाँ पालै पालो कुरेर चाहिँ चाँडै लखट्ने चलन थियो। त्यो कुरालाई पनि यहाँ जोडिएको छ। पाटन र बानेश्वर जोड्ने एउटा यो काठको सानो पुल देखिन्छ। टक्क टक्क एउटा चित्र बनाए जस्तो मान्नुभयो, तर सबैसँग एक अर्कासँग जोडे परिपूरकको रूपमा चाहिँ यो अगाडि बढिरहेछ कि यो।
यस्तो कुराहरू चाहिँ हामीले जोगाएर राख्नु पर्छ, सकेनौँ। अब विडम्बना के छ भने अहिले चित्र देख्दा नि गर्व लाग्छ कि बालेनको त सपोर्टरै हो, हामीले नैतिक रूपमा नि समर्थन गरिरहेको छौँ, राम्रो काम गर्नुहुन्छ, गरिरहन्छौँ, राम्रो काम छ बालेनले, राम्रो गरिरहेछन्। क्रेज बढेको छ बालेनको, लोकप्रियता बढेको छ। अनि जुन यथास्थितिवादी मान्छेहरू विकास नचाहने, परिवर्तन नचाहने, नयाँ कुराहरू नचाहनेहरूले त त्यो व्यङ्ग्य गर्ने भइहाल्यो, अनेक त्यो तरिकाले खिसीहरू गर्ने भइहाल्यो नि, त्यो त सामान्य कुरा हो।
त्यही त यो देखेर यति भावुक भएको। म भक्तपुर जाँदाखेरि, सूर्यविनायक मन्दिर जाँदाखेरि यही ट्रली बसमा जान्थेँ, रङ्गशाला त्रिवेश्वर गेम खेल्न जाँदाखेरि यही ट्रली बसमा जान्थेँ। आज यो ट्रली बसलाई हामीले यसरी बिर्सेँ कि कुनै बेला त सम्झना आउनु छोडिसक्यो। आज यो चित्र देखेपछि यस्तो मन भकाएर आयो कि साँच्चै भन्दाखेरि यो चित्रले गर्दाखेरि नि धेरै चिजहरू चाहिँ नि यादहरू आउँदो रहेछ क्या, दिलाइन्छ।
सबभन्दा पहिला थिति बसाल्नु र त्यसलाई सिस्टममा ल्याउन चाहिँ सबभन्दा अप्ठ्यारो कुरा हो। त्यो चिजमा महानगरपालिका अहिले यतिखेर खरो उत्रेको चाहिँ हामीले महसुस गरिरहेछौँ।
म राम ढुङ्गाना, मेरो घर चाहिँ भक्तपुर। एउटा नेवार सभ्यता झल्किने चाहिँ यो भित्ति चित्र भनौँ न, यो हाम्रो चित्रकारहरूले भाइहरूले बनाइराख्नु भएको छ होइन। यो काठमाडौँ भनेको, काठमाडौँ उपत्यका भनेको चाहिँ नेवार सभ्यता बोकेको, नेवार सभ्यता भएको ठाउँ हो। अनि म आफू पनि भक्तपुरको नेवार बस्तीभन्दा कोर एरियाभन्दा थोरै अलिकति उता जन्मेको, तर नेवारी कल्चर, नेवारी संस्कार, नेवारी परम्परा सबै नजिकबाट देखेको होइन, अनि भोगेको हुनाले चाहिँ मलाई यो राम्रो लाग्यो। आफ्नो नेपाली कला संस्कृति झल्किने नेवारको मात्रै नभएर सबै नेपालीको हो यो, सबै नेपालीले अपनत्व गर्नुपर्छ भनेर हेर्दाखेरि राम्रो लाग्यो।
हामीसँग वडा नम्बर 10 का वडा सदस्यज्यू हुनुहुन्छ सतीश तण्डुकार। दाइ नमस्ते।
नमस्ते, जो लब्बा। यसमा धेरै धेरै कुरा मिल्न आयो बानेश्वरमा। बानेश्वरसँग जुन मिल्ने कुराहरू छन् यहाँ, जुन अब तपाईँले ट्रली बस देख्नुभयो यहाँ बानेश्वर, यहीँ हाम्रै ट्रली बस यहीँ मिनवनमै राख्थ्यो पहिला।
हजुर। अर्को काठमाडौँ उपत्यकाको अर्को पहिचान भनेको इनार पनि हो है।
इनार पनि हो, हामीले पनि यहाँ इनार हाम्रो पनि थियो, हाम्रो बुद्धनगरमै थियो। अहिले त्यो अब पुरानो भयो, त्यो मासेर गयो।
हजुर।
जस्तो तपाईँले यहाँ देख्नुहुन्छ त्यो खोला तरेको यो शङ्खमूलको पुल झम्स याद आउँछ।
बानेश्वर मन्दिर ए
जस्तो पहिला शङ्खमूलको जुन मान्छे हिँड्ने पुल, त्यतिखेर पनि तलबाट पुल थियो, यस्तै काठको पुलहरू थिए। अनि ती कुराहरूलाई चाहिँ नि यो चित्रले पनि साँच्चै भन्दाखेरि एकदमै एउटा याद चाहिँ नि धेरै दिलाउँदो रहेछ।
मेरो नाम नवीन लुइटेल, म यस नयाँ बानेश्वर व्यापार व्यवसाय सङ्घको अध्यक्ष छु। अहिले म
अब नयाँ बानेश्वरको भित्तामा यति राम्रा राम्रा चित्रहरू, इतिहास झल्किने यस्ता चित्रहरू कोरिँदै रहेछ, महानगरले कोर्दैछ होइन?
महानगरले कोर्दैछ। महानगरले अब यो तपाईँको यहाँ हामीले आर्टिस्टहरू पनि हुनुहुन्छ, उहाँहरू हस्तकलाका जुन चाहिँ एउटा ज्ञाता मान्छेहरूले पनि यहाँ लागेर गरिरहनु भएको छ, राम्रो काम गर्नुभएको छ। अहिले यतिखेर चाहिँ बानेश्वरमा चाहिँ कस्तो किसिमको चित्र बनाउने त भन्ने विषयमा उहाँहरूले हामीसँग जानकारी राख्नुभयो। त्यस पछाडि गरिसकेपछि त्यतिखेरका इतिहासका पुराना व्यक्तित्वहरूसँग हामीले यो विषयमा चाहिँ के लायौँ, के के राख्दा उपयुक्त हुन्छ अथवा त्यतिखेरको इतिहास के हो, बानेश्वर भन्ने बित्तिकै त्यतिखेर बानेश्वर कस्तो किसिमको थियो, त्यो पहिलाको पुरानो बानेश्वरलाई चाहिँ टेक्निक गरेर र सबैले बुझ्ने तरिकाबाट हामीले यो चिजलाई चाहिँ प्रतिपादनको लागि अगाडि बढाएका हौँ। यसै क्रममा हामीले छलफल गरेर यहाँको स्थानीय पुराना व्यक्तिहरूसँग बसेर छलफल गरेर अगाडि बढाए हुनाले यहाँ सबै इतिहास मात्रै छ। अहिले आकर्षणका कुराहरू गर्न थाल्यौँ भने यो कुरो मिल्दैन, तर हामीले बानेश्वर भनेको के रहेछ र बानेश्वर कस्तो रहेछ त पहिला, बानेश्वर कहाँबाट कसरी चाहिँ अगाडि बढाएर छ त भन्ने विषयहरूमा यहाँबाट चाहिँ यो चित्रबाट चाहिँ भित्र चित्रबाट थाहा हुन्छ।
जहाँ जे हो त्यही अनुसारको चाहिँ तपाईँहरूले अहिले महानगरको टिमले उतार्दैछ त्यसो भए?
हजुर, हामीले चाहिँ नि यो 32 वडामा मलाई नि सचिवालयबाट फोन आयो, यहाँ बानेश्वरमा कहाँ कहाँ छ, एउटा झल्किने ठाउँको कहाँ छ भन्दाखेरि हामीले घुम्दाखेरि फर्स्टमा चाहिँ यहीँ गरौँ, यहाँदेखि सुरु गरौँ भनेर यहाँ त सुरु गरेँ।
हजुर।
त्यसपछि अब यस्तो विभिन्न ठाउँमा कुनै यस्तो अब सार्वजनिक ठाउँ कुन ठाउँ छ हेरेर हामीले कहाँ कहाँ छ बानेश्वरमा सबै ठाउँमा यस्तो पेन्टिङ गर्नेछौँ। र हामीले प्लस हामीले चाहिँ के गरेको छौँ भने अरू चाहिँ भित्तामा तपाईँहरूले देख्नु भयो होला, हामीले हरेक वडा नम्बर 10 भित्र सबै कलर चाहिँ नि गरेका छौँ। तर यस्तो पेन्टिङ चाहिँ नि अब त्यो यस्तो ठाउँमा गर्न भएन, यो चाहिँ यस्तै ठाउँमा त गर्ने हो। र हामीले जुन पेन्टिङ गर्ने त्यो फेरि छुट्टै भयो। त्यो चाहिँ नि हाम्रो जुन त्यो स्वर्णिम योजनामा छ, के अरे 10 नम्बर वडाभरि हामीले कलर गर्ने त हाम्रो छँदैछ। र अब यो र त्यसमा फरक छ क्या,
त्यो जमाना फर्किन सकिँदैन, अब त्यो हुँदैन होइन, त्यो परिवेश हामीले पाइँदैन। अब हामीले देखेको अब नयाँ पुस्ताहरूलाई नि बुझाउनुपर्छ, बुझ्छन्, खुसी लाग्यो चित्रहरू यस्तो गर्दा। एउटा अब हामी अनि अथवा टुरिस्टहरू आए पनि हाम्रो एउटा संस्कृति यस्तो रहेछ भनेर चाहिँ बुझ्छन्, जान्छन् भनेर खुसी लाग्यो।
जुन यो खालको कन्सेप्ट अब महानगरले ल्याएको छ, महानगरले जुन यो काम गरेको छ, यो कामहरू कस्तो लाग्छ तपाईँलाई, के भन्न चाहनुहुन्छ?
त्यो त बालेन मेयरमा त उम्मेदवारी दिने तयारी गर्दै गर्दा मेयरमा उम्मेदवारी दिइसकेपछि नि उनले चाहिँ नेवाः सभ्यतालाई, नेवाः संस्कारलाई, नेवाः परम्परालाई जीवित राख्नुपर्छ, यसलाई सक्दो अझै जे जे हामीले बिर्सिसकेका छौँ त्यसलाई चाहिँ फेरि हामीले भनौँ न विभिन्न किसिमबाट जगाउनुपर्छ भनेर भन्नुहुन्थ्यो। उहाँले चुनावको बेलामा बोलेका कुराहरू चाहिँ बालेनले काङ्ग्रेसलाई नि हराएर मेयर जिते, एमालेलाई नि उम्मेदवारलाई नि हराएर मेयर जितेपछि त्यो रिस छ होइन। बालेनको देशव्यापी रूपमा जनमत बढिरहेको छ, उनीप्रति मान्छेहरूले आशा राखेका छन्। एउटा सिङ्गो सेलिब्रेटी हो नि त बालेन, अहिले नेपालको सबैभन्दा टप सेलिब्रेटी हो नि त बालेन।
अब यो सँगसँगै वडा नम्बर 10 विशेष गरी चाहिँ वडाध्यक्ष रामकुमार केसीले पनि भन्नुहुन्छ जुन हामी जे गर्छौँ सुरुवात हामी यहाँबाट गर्छौँ भन्ने जुन दाबी तपाईँहरूको छ होइन, त्यो अनुसारको कार्यान्वयन कतिको भइरहेको छ?
एकदम भइरहेको छ। हेर्नुहोस् न, तपाईँले 3200 वटा देख्न सक्नुहुन्छ। हामीले भन्नुभन्दा नि तपाईँहरूले मूल्याङ्कन गर्ने हो क्या, होइन? हामीले भन्नुभन्दा नि तपाईँहरूले नि यहाँको आम जनताहरूले मूल्याङ्कन गर्ने हो कि 10 नम्बर अहिले के छ भनेर। हामीले भन्नुभन्दा नि उहाँहरूको
फल्चा तपाईँले शुभारम्भ गर्नुभयो सुरुवातमा होइन, अब के हुँदैछ सम्पदाको विषयमा के गर्दै हुनुहुन्छ तपाईँहरू वडा नम्बर 10?
अर्को दुईवटा फल्चा फेरि बन्दैछन् यहीँ छेउमा अहिले हामीले जस्ता घेरेको छौँ त्यहाँ पनि एउटा फल्चा बन्छ। त्यो चाहिँ अलिक ठुलो खालको मान्छे प्रतीक्षालय, त्यो चाहिँ प्रतीक्षालय नभइकन त्यो चाहिँ नि आराम गर्ने खालको एउटा चाहिँ ठुलै फल्चा बन्नेछ। र त्यसको पारी फेरि एउटा त्यो चाहिँ नि यात्रु प्रतीक्षालय हिसाबमा त्यहाँ बन्दैछ। अहिले हाम्रोमा चाहिँ दुईवटा फल्चा बन्दैछ।
एकदमै
अझै अझै हामीले सोचेभन्दा अझै धेरै राम्रो काम गर्नुहोस् होइन, अझै धेरै राम्रो काम गर्नुहोस्। जति धेरै राम्रो काम गर्नुहुन्छ अब हामी यसै पनि मन जितिराख्नु भएको छ, तर ध्यान दिनुहोस्, अझै ध्यान दिनुहोस् अनि एउटा टोली गठन गर्नुहोस्, अझै थप काम गर्नुहोस्, राम्रो हुँदाहुँदै अझै राम्रो काम गर्नुहोस् भन्ने चाहिँ मेरो सुझाव हो।
हामीले जहाँ जहाँ अब वडाले मात्र सबै हेरेर सकिँदैन, त्यही भएर हामीले चाहिँ यहाँको जे छ, जस्तो छक्कु बक्खु मन्दिर त्यहाँ पनि समिति छ, उहाँहरूलाई जिम्मा दिन्छौँ केही कुराहरू। जस्तो यहाँ प्रगति युवा क्लब छन्, सँगै छन्, एकै ठाउँमा छन्, उहाँहरूलाई हामी जिम्मा दिन्छौँ।
एकदमै
त्यसरी हामी चाहिँ नि निरन्तर सबैसँग कनेक्ट गरेर उहाँहरूलाई जहाँ जहाँ जुन जुन ठाउँमा छ उहाँहरूलाई समितिलाई पनि हामीले चाहिँ नि जिम्मा दिएर हामी उ गर्छौँ।
एकदमै। यो अवस्थामा तपाईँहरू अब वडा नम्बर 10 को छकुबको यो जुन ठाउँ छ यसबाहेक अन्त पनि यी पेन्टिङहरू हुन्छन्? अब चित्रकला
हुन्छ, हामीले त्यो क्रमशः अब यो हेरी यो ठाउँ चाहिँ अहिले चाहिँ गरिहाल्नु पर्ने, यो चाहिँ नि यहाँबाट सुरु गरेँ।
पहिचान गर्नुभयो।
अब यस्तै गरेर हामी हेर्दै जान्छौँ। हेर्दै जाँदाखेरि कुनै यस्तो अलिकति खाली ठाउँ, अलिकति राम्रो पार्कतिर चाहिँ नि यस्तो चाहिँ नि गर्ने हो हामीले।
एकदमै। हस्, thank you दाइ, हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
सबभन्दा पहिला हामी उता पर एउटा ट्रली बसको चित्र राखेका छौँ, जुन नयाँ बानेश्वरमा अहिले पनि ट्रली बसको स्टेसन छ। यो सूर्य विनायकदेखि त्रिपुरेश्वरसम्मको यात्रा हामीले चाहिँ त्यो बिचमा हामीले ट्रली बसमा गर्थ्यौँ। त्यो इतिहासलाई हामीले यहाँको राखेका छौँ एउटा। त्यो सँगै हामीले एउटा इनार राखेका छौँ। त्यो इनार भन्ने चिज अहिले पनि इनारहरू खन्ने चलन हामी कहाँ अझै पनि छ र त्यसलाई अलिकति एउटा यो परम्परागत तरिकाबाट बनाइएको चाहिँ यो इनारको एउटा वृत्तचित्र छ। त्यस्तै गरी त्योभन्दा यतापट्टि आएर ढुङ्गे धारा छ। यो ढुङ्गे धारा पनि के छ भन्दाखेरि ढुङ्गे धारा अब बानेश्वर एउटा परिचयको आधारमा भन्नुहुन्छ भने सबभन्दा धेरै ढुङ्गे धारा बानेश्वरमै छ। यो एकदमै धेरै ढुङ्गे धारा भएको ठाउँ भएको हुनाले र यहाँ चाहिँ यो पानीको राम्रो किसिमको चाहिँ प्रभाव भएको हुनाले त्यो चिजलाई चाहिँ यहाँ देखाउन खोजिएको छ। अहिले त्यसपछिको चित्र छ हामीसँग बानेश्वर मन्दिर, जुन बानेश्वर मन्दिर भनेको यो बानेश्वरको नाम कसरी रह्यो भन्दा त्यही मन्दिरको आधारमा त्यति बेला बानेश्वर मन्दिर भनेर अहिले रतराज्यमा भएको जुन मन्दिर छ त्यो मन्दिर बानेश्वर मन्दिर हो। त्यो मन्दिरको नामबाट चाहिँ यो ठाउँको नाम बानेश्वर भएको। र त्योभन्दा यतापट्टि हामी कहाँ के थियो भने पहिला पहिलादेखि नै यो बिस्कुन सुकाउने भन्ने चलन थियो। त्यतिखेर यहाँ रहनुभएका पुराना व्यक्तित्वहरूले पनि के गर्नुहुन्थ्यो भन्दाखेरि धानको खेत थियो, यो शङ्खमूलमा धानहरू हुन्थ्यो। हो धान चाहिँ तपाईँ त्यतिखेर हुन्थ्यो। धान हुँदाखेरि चाहिँ त्यो बिस्कुन सुकाउने त्यसपछि फड्कार्ने काम चाहिँ यही सडककै छेउछेउमा गरिन्थ्यो। त्यो चिजलाई पनि यहाँ उतार्न खोजिएको छ। र यसपछि यहाँ आएर मकैबारी, जुन यो चाहिँ अब हाम्रो पशुपति क्षेत्रमा चाहिँ जुन साँडे छोडिदिने भन्ने चलन थियो पहिला पहिला, त्यो छोड्दाखेरि के हुँदो रहेछ भने त्यतिखेर साँडे चाहिँ त्यहाँबाट फुत्केर आएको साँडेहरूले चाहिँ यहाँको मकैबारी त्यो हाइटमा बानेश्वर हाइटमा मकैबारी टन्न मकैबारी हुन्थ्यो, त्यहाँ राम्रो भनेको मकै हुन्थ्यो, अरू खासै केही नहुने। त्यो मकैबारीमा चाहिँ साँडे पसेर त्यो सबै सिद्ध्याइदिने, त्यही भएर यहाँ पालै पालो कुरेर चाहिँ साँडे लखट्ने चलन थियो। त्यो कुरालाई पनि यहाँ जोडिएको छ। यहाँनिर पाटन र बानेश्वर जोड्ने एउटा यो काठको सानो पुल देखिन्छ। यो चिज भनेको नि पाटनबाट चाहिँ बानेश्वर जोड्ने एउटा पुलको रूपमा यो चाहिँ यो हाम्रो यो नदी भयो, यो पाटनलाई यसरी जोडेको छ। त्योभन्दा उतापट्टि छक्कुबक्कु मन्दिर, जुन छक्कुबक्कु अहिले हामी कहाँ रहेको भगवती मन्दिर छ, त्यो मन्दिरको गेट हो। त्यो भित्र एउटा यसको ठुलो इतिहास बोकेको चाहिँ एउटा मन्दिर हो यो छक्कुबक्कु मन्दिर। यसले पशुपति क्षेत्रसँग पनि यो जोडिएको यसको किंवदन्ती छ। हो, यो विषयलाई चाहिँ यहाँ चाहिँ जोडिएको छ र त्यो चिजलाई यहाँ राखिएको छ। त्योभन्दा अगाडिपट्टि चाहिँ अमृत खड्ग भन्ने छ, यसको पनि एउटा ठुलो इतिहास छ। यो चाहिँ हामीले त्यो खड्ग चाहिँ अमृत खड्ग चाहिँ सबभन्दा पहिला यो भगवतीको मन्दिरमा चाहिँ खाल्टो खनेर गाडिएको छ। त्यसपछि त्यहाँबाट मन्दिरको प्रतिपादन भएको हुनाले त्यो कुरालाई पनि यहाँ के देखाउन खोजिएको छ। यो चिज चाहिँ एउटा अवसर पनि हामीहरूलाई प्रदान गर्नु, बानेश्वरलाई एउटा प्रदान गरेर वडा नम्बर 10 ले चाहिँ ल है यो तपाईँहरूले अलिकति वर्कआउट गर्नुहोस् अनि मात्र बनाउनुपर्छ भनेर यो विषयमा पनि मैले सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, जस्तो हाम्रो यहाँ के अरे नवराज सापकोटा भन्ने हुनुहुन्छ, उहाँ म र हामी के अरे यहाँ एकजना सगुनजी हुनुहुन्छ, सगुन हरियालजी, उहाँ हामी 4-5 जना बसेर यसलाई यसबारेमा वर्कआउट गरेर अनि बल्ल यो काम सुरु गरे हो। अब महानगरपालिका पनि भनौँ, महानगरपालिकाले चाहिँ के गरिरहेको छ भन्दाखेरि सबभन्दा पहिला काम चाहिँ जस्तो देखावटीको काम अथवा चाहिँ काम गरेँ भनेर देखाउने चिज भन्दा पनि महानगरपालिका यो चिजमा गइरहेको छ वास्तवमा इतिहासलाई झल्काउने होइन, आकर्षणका कुरा पनि एउटा दीर्घकालीन आकर्षणका कुराहरू। अहिले ब्लकलाई हेर्नुहोस् न, यति राम्रो ब्लकहरू भइरहेछ। हिजो यही ठाउँमा चाहिँ अतिक्रमण, यो के अरे फुटपाथ अतिक्रमणले यो बाटोमा हामी हिँड्ने अप्ठ्यारो हुन्थ्यो, आज यत्रो मान्छेहरू यसरी सजिलै हिँड्न सकिया छ। अब हेर्नुहुन्छ भने पार्किङ पनि अहिले सबैले लगभग लगभग आफ्नो व्यवस्थापन गरिसक्नु भएको छ। यो सबै चिजको चाहिँ सबै थिति बसाल्ने कुरा मेजर कुरा हो।